नेपालको सामाजिक रूपान्तरणमा गैर सरकारी संस्थाहरूको भूमिका अतुलनीय छ। वृहत र फराकिलो रूपमा गैर सरकारी संस्थाहरूले आफ्नो कार्यक्षेत्र निर्धारण गरी काम गर्दै आएका छन्। वातावरण, सामुदायिक विकास, गरिबी निवारणमा कार्यक्रम र उत्प्रेरणा जगाउन महत्त्वपूर्ण भूमिका हुन्छ। नागरिकको परोपकारी, सेवाभावमूलक, सहभागितामूलक र सशक्तिकरणका लागि जोड दिँदै काम गर्दै आएका छन्। यस्तै सामाजिक रूपान्तरणमा अतुलनीय भूमिका निर्वाह गरेको एउटा गैर सरकारी संस्था हो कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र क्रीडार्क नेपाल। सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण र मानवीय विकास गर्ने उद्देश्यले स्थापित क्रीडार्क नेपाल आफ्नो उद्देश्य सफलतापूर्वक हासिल गर्दै आएको छ। कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र क्रीडार्क नेपाल विक्रम सम्वत 2056 सालमा जिल्ला प्रशासन कार्यालय जुम्लामा दर्ता भएको गैर सरकारी संस्था हो। राज्यको नजर पर्न नसकेको कर्णालीको मर्म राज्यसम्म पुर्याउन यो संस्थाको स्थापना गरिएको थियो। विगतमा कर्णालीतिर राज्यको ध्यान नपुगेकोमा कर्णालीबाट काठमाडौँ पढ्न आएका युवाहरूको पहलमा कर्णालीको आवाज केन्द्रसम्म पुर्याउनुपर्छ भन्ने धारणाले कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र क्रीडाको स्थापना गरिएको थियो। स्थापना कालमा साबिकका कर्णालीका 5 जिल्लामा कार्यक्षेत्र बनाएर काम गरेको यस संस्था अहिले कार्यक्षेत्र विस्तार गर्दै 22 जिल्लामा प्रत्यक्ष रूपमा काम गर्दै आएको छ। कर्णाली प्रदेशका 10, लुम्बिनी प्रदेशका 8 र गण्डकी प्रदेशका 4 जिल्लामा प्रत्यक्ष रूपमा कार्यक्रम सञ्चालन छन्। यसका साथै यस संस्था वातावरण र जलवायुका मुद्दामा देशभरि नै काम गरिरहेको छ। क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा पनि यस क्रीडाकले समन्वय गर्दै आएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, वातावरण, विपद, दैविक प्रकोप, मानव अधिकार, जीविकोपार्जन र पछाडि परेका वर्गको आर्थिक सशक्तिकरण, आवासविहीनको आवाज उजागर, पिछडिएको वर्गको अधिकार प्रत्याभूति गर्न क्रीडाक नेपालले सहजीकरण गर्दै आएको छ। कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र क्रीडाको स्थापना सामाजिक विकासको आन्दोलनबाट भएको थियो। यस संस्थाले विपन्न र पछाडि पारिएका वर्ग र समुदायको आधारभूत सेवाहरू र अधिकार जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, खाद्यान्न आदि क्षेत्रमा कार्य गर्दै आइरहेको छ। साथै स्थानीय र राष्ट्रिय विकासका प्रक्रिया बारेमा दुर्गमका आवाजहरूलाई मूल प्रवाहीकरणमा वकालत गर्दै आइरहेको छ। साथै स्थानीय र राष्ट्रिय विकासका प्रक्रियाबारे दुर्गमका आवाजहरूलाई मूल प्रवाहीकरणमा वकालत गर्दै आइरहेको छ।
आजभन्दा 25 वर्ष पहिला भनेको 2056 साल जुम्ला जिल्लामा स्थापना भएको, विधिवत रूपमा जुम्ला जिल्लामा स्थापना भएको संस्था हो। र त्यतिखेर विशेष गरेर कर्णालीबाट काठमाडौँ पढ्न आएका युवाहरूले चाहिँ कर्णालीको आवाजका केन्द्रसम्म पुर्याउनुपर्छ, विभिन्न समस्याका आवाजहरू चाहिँ काठमाडौँमा पुर्याउनुपर्छ केन्द्रमा। त्यतिखेर चाहिँ अब राज्य भनेकै काठमाडौँ थियो, त्यतिखेर यो स्थानीय सङ्घीय आएको थिएन। त्यसरी चाहिँ त्यहाँका युवाहरूले आजभन्दा 25 वर्ष पहिला स्थापना गरेको संस्था हो, जसले विभिन्न सामाजिक अभियानहरू सञ्चालन गर्दै आइरहेको छ। संस्थाको नामबाटै पनि प्रष्ट हुन्छ, यो चाहिँ एकीकृत कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र भन्दा बित्तिकै यसले एकीकृत सामाजिक कामहरू गर्छ, जसमा शिक्षा, स्वास्थ्य, रोजगारी, मानवाधिकार, वातावरण, त्यसपछि यो दैवी प्रकोप देखि अनि जीविकोपार्जन, र सशक्तिकरण, विशेष गरेर पछाडि परेको वर्गको सशक्तिकरणको लागि र उनीहरूको आवाज बुलन्द गर्नको लागि, उनीहरूको अधिकारलाई प्रत्याभूत गर्नको लागि चाहिँ यसले सहजीकरण गर्छ। यो संस्था नेपालको कानुन अनुसार यो गैर सरकारी संस्था हो। जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था दर्ता ऐन 2034 मा अन्तर्गत दर्ता भएर गैर सरकारी संस्था जुन नाफामूलक नभएर नाफा रहित, मुनाफा कमाउन नपाउने चाहिँ एउटा सामाजिक संस्था हो र जसले चाहिँ सामाजिक मुद्दाहरूमा आवाज उठाउँछ। यो विशुद्ध सामाजिक कामका लागि चाहिँ स्थापना भएको गैर नाफामूलक गैर सरकारी संस्था हो। खास संस्था स्थापना हुँदाखेरि हामीले त्यतिखेरको साबिकको कर्णालीका 5वटा जिल्लामा चाहिँ बढी हाम्रो केन्द्रित भएर काम गऱ्यौँ। ती साबिक कर्णालीका 5वटा जिल्ला भनेको तपाईँहरूलाई थाहै नै छ। हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पामा फोकस भएर गऱ्यौँ र पछि चाहिँ हामीले त्यहाँबाट काम गरेका विभिन्न सिकाइहरूलाई पनि हामीले अरू ठाउँमा पनि सिकाउनुपर्छ भनेर अहिले विशेष गरेर विभिन्न मुद्दाहरूमा चाहिँ देशका 22वटा जिल्लामा प्रत्यक्ष रूपमा काम गर्छौँ भने 77 जिल्लामा हामीले अरू मुद्दाहरूमा, ती मुद्दा भनेको जस्तै अब यो पर्वतको मुद्दा, त्यसपछि चाहिँ यो वातावरण जलवायुको मुद्दा चाहिँ देशैभरि गर्छौँ। त्यति मात्र होइन, हामीले चाहिँ अब क्षेत्रीय लेभलमा चाहिँ सार्क लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा पनि विभिन्न कामहरू चाहिँ हामी गरिरहेका छौँ।
नाफा रहित सामाजिक सेवामा केन्द्रित यस संस्था विभिन्न सामाजिक अभियानमा सक्रिय रहेको छ। विशुद्ध सामाजिक संस्था भएकाले सेवामूलक भावले नागरिकको सेवामा समर्पित भएको छ। पछाडि परेको वर्ग, समुदाय, भूगोलमा केन्द्रित भएर काम गर्दै गर्दा समाज रूपान्तरणका मुद्दामा आवाज बुलन्द बनाउँदै आएको छ। अभावमा रहेका नागरिकको आवश्यकता परिपूर्ति गर्न विभिन्न किसिमका सामग्रीहरू सहयोग, भवन निर्माण गर्ने, खानेपानीको क्षेत्रमा धारा निर्माण, सरसफाइसँगै विभिन्न क्षमता अभिवृद्धिका कार्यक्रम, सशक्तिकरण, महिलालाई सङ्गठित गर्ने काममा पनि क्रीडाको भूमिका अहम रहँदै आएको छ।
हामीले शाखा भनेर भन्दैनौँ, हाम्रो चाहिँ केन्द्रीय कार्यालय चाहिँ जुम्लामा हो र त्यसपछि चाहिँ हामीले विभिन्न परियोजना सञ्चालन गर्नको लागि चाहिँ जिल्ला कार्यालयहरू र त्यसपछि चाहिँ क्लस्टर कार्यालयहरू गर्छौँ। सङ्घीयता पछाडि हामीले पालिका स्तरमा पनि हाम्रा विभिन्न कार्यालयहरू छन्। त्यो गर्दाखेरि अघि तपाईँलाई भने मैले 22वटा जिल्लामा हाम्रो कार्यालय विभिन्न कार्यक्रमहरू छ र ती 22वटा जिल्लालाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ काठमाडौँमा, विशेष गरेर यो ललितपुरमा अहिले म जहाँबाट म बोलिरहेको छु यो ललितपुरमा हाम्रो समन्वय कार्यालय हो र सुर्खेत वीरेन्द्रनगरमा हाम्रो प्रदेश कार्यालय छ र त्यसरी चाहिँ हामीले चाहिँ अहिले अब जाजरकोटमा कार्यालय छ, डोल्पामा कार्यालय छ, हुम्लामा छ, मुगुमा छ, कालीकोटमा छ, जुम्लामा छ र यता आएर कपिलवस्तुमा छ, त्यसपछि चाहिँ गण्डकीमा पोखरामा छ। ती चाहिँ कार्यालयहरू छन् र तिनले चाहिँ त्यहाँ वरिपरि रहेका जिल्लाहरूमा सञ्चालन भएका कार्यक्रमहरूको चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने कामहरू गर्छन्। क्रीडा जस्तै अरू पनि गैर सरकारी संस्था छन् जुन नाफा रहित, उनीहरूले मुनाफा कमाउन पाउँदैन र उनले सामाजिक कार्यमा काम गर्छ र उनीहरूले चाहिँ विभिन्न सामाजिक मुद्दामा सहजीकरण गर्ने र त्यसमा चाहिँ लबी एडभोकेसी गर्ने कामहरू गर्छन्। त्यो लबी एडभोकेसी गर्ने क्रममा चाहिँ ती मुद्दाहरू मिलिसकेपछि, त्यो अब्जेक्टिभहरू मिलिसकेपछि, समाज रूपान्तरणका चाहिँ मुद्दाहरू मिलिसकेपछि विभिन्न नेपालको कानुनअनुसार नेपालमा काम गरिरहेका विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चाहिँ त्यसमा हातेमालो गर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले आम्दानी भन्ने होइन, त्यो चाहिँ काममा उहाँहरूले चाहिँ सहजीकरण गर्नुहुन्छ र हातेमालो गर्नुहुन्छ। त्यो हातेमालोको अन्तर्गतको चाहिँ हामीले विभिन्न ठाउँमा विद्यार्थीलाई कहीँ ड्रेस बाँड्नुपर्ने होला, कहीँ स्कुल गर्नुपर्ने होला। उदाहरणको लागि चाहिँ अब हामीले दैवी प्रकोप जाँदाखेरि, भूकम्प जाँदा, बाढी पहिरो जाँदाखेरि चाहिँ हामीले त्यहाँका चाहिँ प्रभावित समुदायलाई चाहिँ विभिन्न सामग्रीहरू सहयोग गर्छौँ। त्यो भनेको चाहिँ कहीँबाट आएको आम्दानीबाट होइन कि हामीले उठाएको मुद्दामा चाहिँ ती अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, त्यस्तै अझ नेपाल सरकार अनि त्यसपछि अन्य जुन युएन एजेन्सीहरूले चाहिँ त्यसमा चाहिँ हातेमालो गरेर चाहिँ हामीलाई सहजीकरणको पाटो गर्ने र उहाँहरूले त्यसमा चाहिँ स्रोतहरू चाहिँ दिने कामहरू गर्नुहुन्छ। अहिले पछिल्लो भूकम्प जाजरकोटमा गयो र त्यसमा चाहिँ हामीले विशेष गरेर भेरी नगरपालिका र बारेकोट गाउँपालिकामा चाहिँ हामीले काम गऱ्यौँ र त्यसमा सुरुमा चाहिँ हामीले राहत सपोर्ट गऱ्यौँ, विभिन्न अब चाहिँ अब लत्ता कपडा ओछ्याउने अनि कम्बलहरू सपोर्ट गऱ्यौँ, खाद्यान्न सपोर्ट गऱ्यौँ भने त्यसपछि चाहिँ हामीले तुरुन्तै चाहिँ त्यहाँ 210 घर परिवारलाई, विपन्न घर परिवारलाई चाहिँ हामीले चाहिँ अस्थायी घर बनाएर चाहिँ हस्तान्तरण गऱ्यौँ। त्यो सँगसँगै हामीले 10वटा चाहिँ अपाङ्ग मैत्री, त्यसपछि चाहिँ अब विशेष गरेर यो अपाङ्ग मैत्री घरहरू बनाएर हामीले हस्तान्तरण गऱ्यौँ। र फेरि भेरी नगरपालिकामा चाहिँ हामीले त्यो भूकम्पबाट प्रताडित भइसकेपछि उहाँहरूलाई चाहिँ एउटा मनोवैज्ञानिक असर पर्यो। त्यहाँका महिलाहरू चाहिँ लाई समस्या भयो भनिसकेपछि महिलाहरू एक ठाउँमा जम्मा भएर आफ्ना मनका कुराहरू खोल्ने, कुरा गर्ने, छलफल गर्ने, आफ्ना मुद्दाहरूमा छलफल गर्नको लागि चाहिँ वुमन सेफ हाउस भनेर चाहिँ होइन महिला सुरक्षित घरहरू पनि हामीले निर्माण गरेर हस्तान्तरण गऱ्यौँ र ती सबै कामहरू हामीले चाहिँ स्थानीय सरकारसँग मिलेर गऱ्यौँ।
नेपाल सरकारसँग साझेदारी गर्दै सरकारका योजनामा सहजीकरण, समन्वय गर्ने र भएको स्रोत साधनको भरपूर सदुपयोग गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय गर्दै धेरैभन्दा धेरै स्रोत साधन भित्र्याउन पहल पनि गर्दै आएको छ। समानताको विकासको लागि आवाज उठान, कुरीति कुसंस्कारका विरुद्ध आवाज उठाउँदै संस्कृति संरक्षणमा पनि अग्रसर रहेको छ। शिक्षाको क्षेत्रमा पनि कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र क्रीडाको योगदान अतुलनीय छ। सुरक्षित बालमैत्री नमुना विद्यालय व्यवस्थापनका लागि विभिन्न विद्यालयहरूमा सहयोग पुर्याउने उद्देश्यले कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विद्यालयमा बालमैत्री सुरक्षित नमुना कक्षा कोठा व्यवस्थापनका लागि आवश्यक सामग्रीहरू सहयोग, बालबालिकाको लागि सुरक्षित वातावरणको सिर्जना, बालबालिकाहरूलाई सुरक्षित र समावेशी बालमैत्री बसाई व्यवस्थापन गर्न पनि यस क्रीडाक लागि परेको छ।
कुनै पनि त्यस्तो समस्या, सामाजिक मुद्दाहरू, सामाजिक समस्या छ भने त्यसमा चाहिँ त्यसलाई चाहिँ रूपान्तरण गर्नको लागि चाहिँ हामीले चाहिँ परियोजना निर्माण गर्छौँ र त्यो परियोजना सञ्चालन गर्नको लागि, सहजीकरण गर्नको लागि चाहिँ विभिन्न मानव स्रोत साधनको आवश्यकता पर्छ र ती मानव स्रोत साधनहरू हामीले हाम्रो पोलिसी अनुसार नेपाल सरकारको पोलिसीलाई पनि चाहिँ हेर्दै हामीले उहाँहरूलाई चाहिँ नियुक्ति गर्छौँ र त्यो चाहिँ अब स्थायी हुँदैन, परियोजनाको अवधि अनुसारको हुन्छ। र अहिले हेर्ने हो भने क्रीडामा चाहिँ हामीसँग 300 भन्दा बढी मानव स्रोत साधनहरू स्टाफहरू हुनुहुन्छ र विभिन्न पोजिसनमा काम गरेर काम गरिराख्नु भएको छ। र अर्को कुरा चाहिँ फेरि पनि मैले जोडेँ, क्रीडाक चाहिँ गैर नाफामूलक संस्था भएको हुनाले चाहिँ हाम्रो चाहिँ भौतिक संरचना, हाम्रो सम्पत्ति भन्ने हुँदैन। परियोजना आउँछ, त्यसमा चाहिँ हामी सहजीकरण गर्छौँ र परियोजनाको चाहिँ त्यो जुन स्रोत परियोजना सकिँदाखेरि सकिन्छ र त्यसपछि हामी अरू नयाँ परियोजनाको खोजीमा जान्छौँ। अब हरेक क्षेत्रमा चुनौती नभएको त क्षेत्र पनि छैन र चुनौती भएन भने त्यो विकास पनि हुँदैन, त्यो चाहिँ एउटा सर्वमान्य नियम हो। गैर सरकारी संस्थाको हिसाबमा हेर्ने हो भने दुईवटा चुनौतीहरू छन्। एउटा चुनौती हाम्रा आफ्नै इन्टरनल होलान्, आन्तरिक चुनौतीहरू हुन्छन्। ती आन्तरिक चुनौतीहरू भनेको चाहिँ हामीले अभियान सञ्चालन गर्दा रिसोर्सहरू नजुट्ने, अनि भनेको बेला चाहिँ हामीलाई चाहिँ मानव स्रोत साधनहरू चाहिँ त्यो क्यापेबल मानव स्रोत साधन नपाउने, अनि त्यसपछि चाहिँ हाम्रो कामहरू अभियानहरू सञ्चालन गर्नको लागि विभिन्न भौगोलिक विकटताका कारणले गर्दाखेरि चाहिँ त्यहाँ समयमा पुग्न नसकिने, ती आन्तरिक हाम्रा ती समस्याहरू चुनौतीहरू छन् भने बाह्य चुनौतीहरू चाहिँ पछिल्लो अवस्थामा चाहिँ नेपालको हकमा हेर्ने हो भने यो सामाजिक क्षेत्रलाई हेर्ने दृष्टिकोण विशेष गरेर सरकारी तर्फबाट चाहिँ अलि चाहिँ सकारात्मक नभएको हुनाले हामीलाई विभिन्न कानुनी झन्झटहरू गर्ने र हाम्रा अभियानहरू सञ्चालन गर्दाखेरि ती कानुनी झन्झटहरूले चाहिँ चुनौतीहरू खडा गर्ने र त्यसको लागि हामीले लामो समय चाहिँ समय व्यतीत गर्नुपर्ने चाहिँ समय अवस्था देखिएको छ।
कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र क्रीडाकले आफ्नो 25औं स्थापना दिवस पनि भव्यताका साथ मनाएको छ। काठमाडौँको भद्रकालीदेखि न्यू रोड बसन्तपुरसम्म लालटिन र्याली निकालेर आफ्नो 25औं स्थापना दिवस मनाएको थियो। 25 वर्ष पहिला सरकारले कर्णालीलाई हेरोस् भनेर सिंहदरबार अगाडि लालटिन बालेर संस्था स्थापना गरिएकोमा सरकारले कर्णाली र दुर्गम जस्ता ठाउँहरूलाई विकास र समानताको रूपमा हेर्नुपर्छ भन्ने उद्देश्यले दिउँसै लालटिन र्याली निकालेर 25औं स्थापना दिवस पनि मनाएको थियो।
25 वर्ष पुरा गरेर रजत जयन्ती मनाइरहेको छ र विशेष गरेर सामाजिक आन्दोलनको अगुवा गरेको यो संस्थाले 25 वर्ष पहिला सिंहदरबारको अगाडि कर्णालीलाई हेरोस् भनेर लालटिन जुलुस गरेर स्थापना भएको संस्था आज पनि हामीले लालटिन र्याली गरेर चाहिँ समापन गर्दैछौँ र सम्पूर्ण यो लालटिन जुलुसमा र विशेष गरेर सरकारलाई कर्णाली र दुर्गम कर्णाली जस्ता दुर्गम ठाउँलाई विकासमा र समानताको रूपमा अगाडि हिँड्नुपर्छ र तिनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, तब मात्र चाहिँ यो दिगो विकासको लक्ष्य पुरा हुन सक्छ भन्ने उद्देश्यका साथ त्यो सन्देश दिनको लागि हामीले यो कार्यक्रम गरेका छौँ। र सम्पूर्ण महानुभावहरू जसले आज यो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र सहभागी भइरहनु भएको छ र विभिन्न कर्णालीका सबै सुदूरपश्चिमका सबै जिल्लाहरू र देशभरिका सबै 77 जिल्लाका सम्पूर्ण सामाजिक आन्दोलनमा लाग्नुभएका सम्पूर्ण अगुवाहरूलाई म क्रीडा नेपालको तर्फबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु। क्रीडाक नेपालले अहिले कर्णालीका 10वटा जिल्ला र लुम्बिनीका 8वटा र गण्डकीका चाहिँ 4वटा जिल्लामा आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तर क्रीडाक नेपालको आफ्ना अभियानहरू सञ्चालन गर्दा देशका सबै जिल्लाहरूमा आफ्ना अभियानहरू विशेष गरेर सामाजिक आन्दोलनका अभियानहरू र समानताका अभियानहरू सबै जिल्लामा गरेको छ। त्यति मात्र होइन र नेपालमा भएका कुरीति, कुसंस्कार र यहाँका असमानताका विरुद्धमा चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि क्रीडाले आफ्नो चाहिँ अभियानहरू सञ्चालन गरिरहेको छ। क्रीडाक नेपाल आजभन्दा 25 वर्ष पहिला मुगु जिल्लामा झाडाबान्ताले चाहिँ धेरै मानिसहरूको ज्यान गयो र सिंहदरबारमा भित्र रहेको स्वास्थ्य मन्त्रालयले त्यसको चाहिँ हेरेन, त्यो हेर्नु पर्यो भनेर स्वास्थ्य मन्त्रालयको अगाडि चाहिँ दिउँसै लालटिन जुलुस सयौँको सङ्ख्यामा लालटिन जुलुस गरेर स्थापना भएको संस्था आज त्यसैको रिफ्लेक्सनको रूपमा, त्यसैको सम्झनाको रूपमा हामीले फेरि लालटिन जुलुस गरेका छौँ। सरकारको आँखा खोल्न दिउँसै लालटिन जुलुस गरेर सरकारको आँखा खोल्नलाई हामीले लालटिन जुलुस गरेर यो स्थापना दिवस मनाएका छौँ। यति मात्र होइन, आज जहाँ जहाँ क्रीडाका सबै अफिसहरू छन्, सबै साथीहरू छन्, जिल्ला जिल्लामा कहीँ उहाँहरूले चाहिँ वृक्षारोपण गरेर मनाइरहनु भएको छ, कहीँ बालबालिकाहरूलाई चाहिँ ड्रेस वितरण गरेर मनाइरहनु भएको छ, कहीँ चाहिँ छलफल गरेर मनाइरहनु भएको छ, कहीँ सरसफाइ गरेर मनाइरहनु भएको छ। हामी यसलाई चाहिँ अब एउटा होटेलको कोठाभित्र मात्र सीमित नगरेर हाम्रा उत्सवहरू विशेष गरेर नागरिक सङ्घ सङ्गठनका उत्सवहरू यसरी चाहिँ जनचेतना फैलाउनको लागि चाहिँ हामी चाहिँ बाहिर आएर मनाउनुपर्छ भन्ने एउटा सम्पूर्ण नागरिक सङ्गठनहरूलाई पनि एउटा सन्देश हो।
जिल्लाहरूमा लगभग 500 भन्दा बढी मान्छेले ज्यान गुमाउनु परेको थियो। त्यति बेला हामीले खास गरी सिंहदरबारले आँखा देखाओस्, सिंहदरबारले सुनोस्, सिंहदरबारले आधारभूत स्वास्थ्य र शिक्षाका सुविधाहरू कर्णालीमा पुर्याओस् र उपलब्ध गराओस् भनेर 27 वर्ष अगाडि त्यस्तै उतापट्टि हामीले दिउँसो लालटेन जुलुस निकालेका थियौँ। यो लालटेन जुलुसको र्याली बसन्तपुरबाट सुरु भएर हामी हिँडेर यहाँ आएर गरेका थियौँ। त्यति बेलाको ठुला ठुला मिडियाका ब्रोडसिट साइजमा ब्यानर न्युजको रूपमा पब्लिस भएको थियो। हामीले त्यो प्रेसर त्यसरी हामीले खास गरी असमानताको विरुद्ध, रिजनल डिस्प्यारिटिजको विरुद्ध, त्यति बेलाको शब्द बढी रिजनल डिस्प्यारिटिज थियो, अहिले ग्रोइङ हाम्रो जुन यो इनइक्वालिटी छ त्यसको विरुद्ध हामी अहिले लडिरहेका छौँ। त्यस कारणले यहाँहरू सबै आइदिनु भएकोमा धन्यवाद। आजभन्दा 27 वर्ष अगाडिको यो रिफ्लेक्सन हो हाम्रो आज दिउँसो। धेरैजना साथीहरूले किन दिउँसो लालटेन जुलुस निकालेको पनि भनेर इमेलमा धेरै कुरामा सोध्नु भएको छ। हामीले त्यसको रिफ्लेक्सन यसको आज 25 वर्ष यसको संस्थागत ढङ्गले भएर आइसक्दा अब हाम्रा आन्दोलन, अब हाम्रा अभियान, अब हाम्रो सामाजिक परिवर्तनका आन्दोलनहरूलाई व्यवस्थित ढङ्गले संस्थागत हिसाबले र कन्स्ट्रक्टिभ इङ्गेजमेन्ट विथ गभर्मेन्ट र अरू अल स्टेक होल्डर्समा हामीले हाम्रो हस्तक्षेप बढाउनु पर्ने अभियान छ। त्यसकारणले आजको लालटेन जुलुस यसको 27 वर्ष अगाडिको एउटा रिफ्लेक्सन मात्रै हो। त्यसकारणले आज पनि हामी त्यो अभियानमा, त्यो आन्दोलनमा अहिले पनि लड्नु परिरहेको छ। त्यसकारण यहाँहरू सबैको एकबद्धता, यहाँहरू सहभागिता, थुप्रै हाम्रो इन्टरनेसनल डेभलपमेन्ट पार्टनर्स, युएन एजेन्सीका प्रमुखहरू आउनु भएको छ।
सबैलाई स्वागत छ। हामीसँग गभर्मेन्टको हाम्रो योभन्दा अगाडि काम गर्नुभएका, सरकारमा रहनुभएका, हाम्रा यही संस्थामा रहेका पदाधिकारी।
विपदको घाउ केही हदसम्म भए पनि निको पार्न यस संस्था मलम नै बनेको छ। विपदमा परेका नागरिक सँगै रहेर उनीहरूको जीवन सहज बनाउन क्रीडाका कामहरू केन्द्रित रहन्छन्। क्रीडाकले गत वर्ष जाजरकोटमा गएको भूकम्प लगत्तै जाजरकोट भूकम्प प्रतिकार्य योजना कार्यान्वयन गरेको थियो, जसबाट 1080 परिवारका करिब 2500 भन्दा धेरै व्यक्ति राहत सामग्रीबाट लाभान्वित भएका थिए। भूकम्प पीडितलाई तत्काल सहयोग गरेपछि सबैभन्दा बढी भूकम्प प्रभावित भेरी नगरपालिकाका 3 ओडामा महिलाको नेतृत्वमा महिला मैत्री सुरक्षित स्थान निर्माण गरेको थियो। उद्धार, राहत, पुनर्स्थापनासँगै विकासको यात्रा तय गर्दै राज्यलाई नीति निर्माणमा पनि कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र क्रीडाकले दबाब दिँदै आएको छ। समाजको हितको लागि मुनाफा नलिने उद्देश्यले स्थापित कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र जनताको पहुँचमा कार्यक्रम पुर्याउन, योजना व्यवस्थापनमा जनसहभागिता जुट्याउन मेरुदण्डकै रूपमा उभिएको छ।
संस्था स्थापनादेखि नै हामीले अलिकति व्यवस्थित तरिकाले आफ्ना रणनीतिक योजनाहरू बनाएर अहिले हाम्रो चाहिँ चौथो रणनीति योजना सकिएर पाँचौँ रणनीति योजना सञ्चालनमा छ, पाँचौँ पञ्चवर्षीय योजना सञ्चालनमा छ। र त्यो पञ्चवर्षीय सञ्चालन गर्ने कुरामा उसले एउटा निर्दिष्ट के गरेको छ भन्दाखेरि चाहिँ विशेष गरेर सामाजिक रूपान्तरणमा एउटा अगुवा संस्थाको रूपमा स्थापना हुने र समाजमा देखिएका जुन कुरीति विकृतिहरूलाई चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्दै र नेपाल सरकारले तय गरेका, नेपाल सरकारका तिनै तहले, स्थानीय तह, प्रदेश तह, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारले चाहिँ निर्दिष्ट गरेका चाहिँ ती उपलब्धिहरूलाई, ती उद्देश्यहरूलाई पुरा गर्नको लागि सहजीकरण गर्ने र त्यो सहजीकरण उदाहरणको लागि चाहिँ अहिले दिगो विकास लक्ष्यका विभिन्न सूचकहरू छन्, त्यसलाई चाहिँ गर्ने, नेपालकै अब 16औं पञ्चवर्षीय योजना आएको छ त्यसलाई चाहिँ सहजीकरण गर्ने। र त्यति मात्र होइन, अहिले पछिल्लो अवस्थामा चाहिँ देखिएको समस्या छ, जलवायु परिवर्तनका कारणले गर्दा ठुला ठुला चाहिँ प्रकोपहरू भइरहेका छन्, ती प्रकोपहरूलाई जुझ्नको लागि समुदायलाई तयार गर्ने र आफ्ना अधिकारहरू माग्न सक्ने समुदाय तयार गर्ने र ती सबै कुराहरूलाई गरेर सुशासन कायम गर्नको लागि सबै तहमा चाहिँ हामी सरकारसँग काम गर्ने र चाहिँ सरकारलाई पारदर्शी बनाउने, सुशासन गर्ने, जनमैत्री बनाउने र ती जनमैत्री सरकारले गर्दाखेरि चाहिँ यो चाहिँ व्यवस्था परिवर्तन भएको चाहिँ महसुस समुदायसम्म पुर्याउनको लागि हामी एउटा सरकारको सहजीकरणको हातेमालोको रूपमा चाहिँ काम गर्ने लक्ष्य लिएका छौँ। त्यति मात्र होइन, विश्वमा एउटा प्र्याक्टिस के छ भन्दा सामाजिक सङ्घ संस्था भनेको चाहिँ नेपाल सरकारका चाहिँ साझेदार पनि हुन् भने त्यसका पहरेदार पनि हुन्। सरकारले गरेका चाहिँ गलत कामहरूको चाहिँ हामीले पहरेदारी गर्छौँ भने उहाँहरूले गरेका राम्रा कामहरूको साझेदारी गरेर चाहिँ हामी अगाडि बढ्ने र नेपालमा जति सक्दो धेरै स्रोतहरू भित्याएर र नेपालमा भएको चाहिँ जुन सामाजिक रूपान्तरणमा चाहिँ हामी अगुवाईको रूपमा काम गर्ने हाम्रो लक्ष्य छ। र त्यसले अन्तिम त के गर्छ भन्दाखेरि चाहिँ एउटा न्यायसङ्गत समुदाय निर्माणको लागि चाहिँ त्यसले सहयोग गर्छ र अन्ततोगत सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नेपाल सरकारको नारा छ त्यसलाई चाहिँ कन्ट्रिब्युसन गर्ने काम यो संस्थाले आफ्नो स्रोतले, साधनले र भ्याउँदासम्म त्यो काम गर्छ र त्यही उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। सम्पूर्ण टिभी टुडे हेरिरहेका आम दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई, सम्पूर्ण नेपालका समुदायलाई, नागरिकलाई मेरो के अनुरोध छ भन्दाखेरि पछिल्लो अवस्थामा नेपालका सम्पूर्ण मान्छेहरूमा एउटा निराशा फैलिएको छ, केही पनि हुँदैन भन्ने जुन निराशा जागिरहेको छ त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। नेपालमै गर्न सकिन्छ र हामी जस्तै, तपाईँ हामी जस्तै नागरिक समाजहरूले, नागरिकहरूले आवाज उठायो भने परिवर्तन गर्न सकिन्छ र नेपालमा गर्न सक्ने प्रशस्त यहाँ चाहिँ सम्भावनाहरू छन् र हामी निराशा नभएर ती सबै सम्भावनाहरूलाई एक ठाउँमा राखेर हामी अगाडि बढौँ र हामीले जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा छौँ हामी आवाज उठाउँ, हामी आवाज उठाएर चाहिँ सकारात्मक आवाज उठाएर चाहिँ अलिकति चाहिँ सृजनात्मक आवाज उठाएर चाहिँ हामी देशलाई बनाउनमा हामी सबै जुटौँ भन्ने कुराहरू सँगसँगै नागरिक सङ्घ संस्थाहरूलाई चाहिँ अझ हामीले चाहिँ सशक्त बनाएर समुदायसम्म पुर्याउने र सामाजिक रूपान्तरणमा हामी सबै जुटौँ भन्ने चाहिँ म सम्पूर्णलाई अनुरोध गर्छु र आह्वान पनि गर्न चाहन्छु।
समाजको हितको लागि मुनाफा नलिने उद्देश्यले स्थापित कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र जनताको पहुँचमा कार्यक्रम पुर्याउन, योजना व्यवस्थापनमा जनसहभागिता जुटाउन मेरुदण्डकै रूपमा उभिएको छ। साथै विकेन्द्रीकरणको भावना अनुसार जनताको घर दैलोमा कार्यक्रम पुर्याउन यस संस्थाको पहल जारी छ। वर्गीय चेत, जातीय आन्दोलन, सामाजिक कुरीति विरुद्धको आन्दोलन, राज्यबाट अपहेलित र उपेक्षित समुदायप्रतिको जिम्मेवारी लगायत कैयन सकारात्मक दिशा निर्देश गर्ने काममा कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र क्रीडाक जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ।
अस्ति मात्रै हामीले काठमाडौँमा लालटिन र्याली गरेर 25 वर्ष मनायौँ। त्यसले एउटा हामीले सामाजिक रूपान्तरणको सन्देश दिन खोजेका छौँ। त्यो सन्देश भनेको चाहिँ हामी जस्ता गैर सरकारी संस्थाले आफ्ना कार्यक्रमहरू कोठाभित्र, होटेलभित्र गर्नुभन्दा पनि एउटा सामाजिक सन्देश जाने खालको चाहिँ एउटा ओपन ठाउँमा गर्ने एउटा सन्देश दिने खालको। अस्तिको हाम्रो सन्देश के थियो भन्दाखेरि चाहिँ असमानताका लागि हामी एक ठाउँ हो, एक ठाउँमा उभियौँ भन्ने सन्देशका साथ हामीले त्यो र्याली गऱ्यौँ, दिउँसै लालटिन जुलुस गऱ्यौँ। त्यसपछि हाम्रो संस्कृतिलाई संरक्षण गर्नुको लागि देउडा मार्फत एउटा सन्देश गऱ्यौँ र क्रीडाका जहाँ जहाँ अफिस छन् त्यहाँ चाहिँ कसै विभिन्न सामाजिक कामहरू गरेर त्यस्ता आफ्ना जन्मोत्सवहरू मनायौँ। त्यसरी चाहिँ हामी सबै नागरिक समाजहरूले गऱ्यौँ भने एउटा सन्देश समाजमा सकारात्मक सन्देश जान्छ भन्ने छ र त्यो अरू सम्पूर्ण नागरिक सङ्गठनहरूलाई पनि, नागरिक समाजका अगुवाहरूलाई पनि म त्यही अनुसारको चाहिँ एउटा सन्देशमूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
सामाजिक रूपान्तरणमा अगुवाईको रूपमा काम गर्दै नागरिकमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको छ क्रीडाकले। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्य हासिल गर्दै आम भुइँ मानिसको सारथी बन्न सफल रहोस्।